निर्वाचन शिक्षा तथा सूचनाको विस्तार, स्वतन्त्र र निष्पक्ष निर्वाचनको पूर्वाधार, यो हो कार्यक्रम मतदाता शिक्षा।
निर्वाचन शिक्षा तथा सूचनाको विस्तार, स्वतन्त्र र निष्पक्ष निर्वाचनको पूर्वाधार। नमस्कार, कार्यक्रम मतदाता शिक्षामा तपाईलाई स्वागत छ। म कृष्णहरि खड्का। कार्यक्रम मतदाता शिक्षा तपाई अहिले पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। आज हामी यस कार्यक्रममा चितवनमा रहेका विभिन्न राजनैतिक दलका उम्मेद्वारहरूले गरेका चुनावी प्रचार प्रसार अभियानको विषयमा छलफल र कुराकानी प्रस्तुत गर्नेछौँ। साथै जनताले संविधान सभा निर्वाचनको विषयमा दिएका विचार पनि लिएर आएका छौँ। साथमा साताका निर्वाचन गतिविधिहरू पनि हामीसँग रहेका छन्। जिल्ला निर्वाचन कार्यालय चितवन र रेडियो चितवनको सहकार्यमा उत्पादन भएको यो कार्यक्रम साताको शनिबार सुन्न सकिन्छ। साथै इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत विश्वको जुन कुनै कुनामा सुन्न सक्नुहुनेछ।
ल सोध्नुहोस्।
ल भन्नुस्, 2070 साल मङ्सिर 4 गतेलाई छोटकरी भाषामा के भनिन्छ?
भन्न सक्यो भने के पुरस्कार पाइन्छ?
आफ्नो हक, अधिकार, दीर्घकालीन शान्ति र विकास पुरस्कार पाइन्छ।
ल अब भन्नुस्, 2070 साल मङ्सिर 4 गतेलाई छोटकरी भाषामा के भनिन्छ?
के भनिन्छ?
2 4 6 अ गते भनिन्छ।
गलत।
म भन्छु, 2070 साल मङ्सिर 4 गतेलाई छोटकरी भाषामा संविधान सभाको निर्वाचन हुने दिन भनिन्छ।
तपाईँले आफ्नो हक, अधिकार र दीर्घकालीन शान्ति पुरस्कार संविधान सभाको चुनावमा भोट खसाल्नुहोस् अनि पाइन्छ।
निर्वाचन आयोग।
दोस्रो संविधान सभाको निर्वाचन आउनका लागि अब जम्मा जम्मी 32 दिन मात्र बाँकी रहेको छ। अबको 32 दिन अर्थात् मङ्सिर 4 गते तपाई हामी सबैले भोट हालेर देशलाई नयाँ बाटोतर्फ लम्काउन तपाई हामी अग्रसर हुनका लागि तयार हुनुपर्छ। तपाई हामीले याद गर्नुपर्ने कुराहरू, यो पटकको हाम्रो भोट भने अमूल्य रहेको छ। हाम्रो भोटले हाम्रै समुदायको विकास हुनुपर्छ भन्ने चेतना तपाईहरूले विकास गर्नुपर्छ। यसैले उम्मेद्वारहरूको छनौटमा र भोट दिने विषयमा सचेत हुनुपर्छ। भर्खरै मात्र विजयादशमी सकिएको छ। विजयादशमीसँगै चितवनका राजनैतिक दलहरू पनि चुनावी अभियानमा लागेका छन्। आफ्नो क्षेत्रका जनताहरूलाई आफ्नो पार्टी र आफूहरूको अभियानका विषयमा जानकारी गराउनमा उम्मेद्वारहरू व्यस्त रहेका छन्। गाउँ गाउँ जाने र घर दैलोमा नै पुगेर उम्मेद्वारहरूले आफूलाई भोट माग्ने क्रम भने झन तीव्र भएको छ। चुनावको चहल पहलसँगै चुनाव सम्बन्धी अभियानले पनि राम्रै महत्व पाएको छ। विजयादशमी तथा शुभ दीपावलीको शुभकामना आदान प्रदानसँगै बाक्लिएको दलहरूको प्रचार प्रसार झन तीव्र भएको छ। पहिलो संविधान सभामा चितवनको 5 क्षेत्रमध्ये 4वटा क्षेत्रमा जितेको ए माओवादीदेखि एक क्षेत्रमा खुम्चिएको नेकपा एमाले तथा रित्तो हातमा चित्त बुझाएको काङ्ग्रेस मात्र होइन, अन्य दलहरू पनि यो पटकको चुनावी अभियानमा लागि परेका छन्। सबैले आफ्नो पार्टीले यो पटकको सिट जित्ने दाबीमा लागेका छन्। पार्टीहरू भने जित्नकै लागि जनता सामु पुगेको जस्तो गरी प्रचार प्रसारमा लागेका छन्। उम्मेदवारीको घोषणा भएको भोलिपल्ट बाराका एमाले उम्मेद्वार महमुद आलममाथि गोली प्रहार भयो भने विजयादशमी अगाडि उनको मृत्यु पनि भयो। उसो त विजयादशमी सकिँदा नसकिँदै फेरि तराईका केही क्षेत्रमा नेपाली काङ्ग्रेस र मधेसी पार्टीबीच झडप भयो। यसले निर्वाचन शान्तिपूर्ण हुन्छ भन्ने कुरामा विश्वास कम भएको छ। आज हामीले यसरी पार्टी कार्यकर्ताहरूबीचको झडपलाई तपाईँले कसरी लिनुभएको छ भनी एक सर्वसाधारणलाई सोधेका छौँ।
त्यो हुनु चाहिँ राम्रो होइन, किनभने जनतामा जाने हो र आफ्ना विचार राख्ने हो। त्यो विचार राख्दा जनताले कसलाई मन पराउँछन्, त्यसपछि जनताबाट चाहिँ अनुमोदित भएर आउने हो। होइन, यसरी नै जाँदाखेरि चाहिँ भोलि भन्न चुनाव चाहिँ जुन शान्तिपूर्ण तौरले गर्ने भनिएको छ त्यसले चाहिँ पक्कै पनि असर गर्ने स्थिति चाहिँ रहन सक्छ। त्यस कारणले राजनीतिक दलका कार्यकर्ता चाहिँ सचेत हुन चाहिँ आवश्यक छ।
आफ्नै स्वार्थ र जितका लागि जिम्मेवार पार्टीका कार्यकर्ता र नेताहरूबीच झडप परिरहँदा मतदान गर्ने सर्वसाधारणहरूले आफूलाई भने पक्कै सुरक्षित महसुस गर्न सक्दैनन्। अर्का एक सर्वसाधारण भन्छन्, विभिन्न पार्टीका कार्यकर्ताहरू एक अर्कामा सद्भाव राख्दै अगाडि बढ्नुपर्छ। उनका अनुसार झगडा गरेर चुनाव जित्न सकिँदैन।
कार्यकर्ताहरू संयमित हुनु पर्यो। अब त्यो हुल्दङ्ग गरेर लडाइँ झगडा गरेर चाहिँ निर्वाचन जित्ने अवस्था पनि होइन। अब निर्वाचन नचाहने मान्छेहरू कुरो भिन्दै भयो। निर्वाचन चाहने दलका कार्यकर्ताहरू संयमित भएर एक आपसमा त्यस्तो खालको सद्भाव राखेर चुनावमा अगाडि जानुपर्छ। आंशिक रूपमा छिटपिट रूपमा असर गर्छ, तर त्यसलाई न्यूनीकरण गर्नेतिर सम्पूर्ण सचेत नागरिकहरू र कार्यकर्ताहरू लाग्नुपर्छ।
अब जानकारी लिउँ मतदाता शिक्षामा के के विषयवस्तु उल्लेख गरिएका छन्।
संविधान सभा सदस्य निर्वाचन आचार संहिता 2070। स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय ढंगबाट संविधान सभाको निर्वाचन सम्पन्न गर्नका लागि सरकारवालाहरूले पालना गर्नुपर्ने आचरणलाई व्यवस्थित गर्न निर्वाचन आयोग ऐन 2063 को दफा 28 ले दिएको अधिकार प्रयोग गरी निर्वाचन आयोगले संविधान सभा सदस्य निर्वाचन आचार संहिता 2070 स्वीकृत गरी मिति 2070 साउन 7 गतेदेखि लागू गरेको छ। आचार संहिता पालना गर्नुपर्ने निकाय र व्यक्तिहरू। निर्वाचन आचार संहितामा उल्लेख भए अनुसार आचार संहिता पालना गर्नुपर्ने निकाय र व्यक्तिहरू निम्न छन्। राजनीतिक दल एवं दलका भातृ संगठनहरू, उम्मेद्वार तथा उम्मेद्वारसँग सम्बन्धित व्यक्ति तथा संस्थाहरू, नेपाल सरकार र नेपाल सरकारका मन्त्री तथा नेपाल सरकारको स्वामित्व वा नियन्त्रणमा रहेका संस्था र स्थानीय निकायहरू, आम संचारका माध्यम, सरकारी, सामुदायिक र निजी क्षेत्रका विद्युतीय तथा मुद्रणका संचारका माध्यमहरू, नेपाल सरकार, नेपाल सरकारको स्वामित्व वा नियन्त्रणमा रहेका संस्था र स्थानीय निकायका कर्मचारी र निर्वाचन कार्यमा संलग्न कर्मचारी तथा सुरक्षाकर्मी, गैर सरकारी संघ संस्था र निर्वाचन प्रायोजनका लागि आयोगले खटाएका स्वयंसेवकहरू। निर्वाचन आचार संहिताको कार्यान्वयन तथा अनुगमन। संविधान सभा सदस्य निर्वाचन आचार संहिता 2070 को पालना भए नभएको जाँचबुझ वा अनुगमन गर्न आयोगले आवश्यकता अनुसार अनुगमन टोली वा अन्य संयन्त्र गठन गर्न सक्ने व्यवस्था छ। संविधान सभा सदस्य निर्वाचन आचार संहिता 2070 मा उल्लेख भए अनुसार निर्वाचन आचार संहिता उल्लङ्घनको सूचना निर्वाचन आयोग, जिल्ला निर्वाचन कार्यालय, निर्वाचन अधिकृतको कार्यालय वा अनुगमन टोली वा संयन्त्रमा दिन सक्ने व्यवस्था गरिएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा हुने सजायहरू। कसैबाट आचार संहिता पालना नभएको वा उल्लङ्घन गरिएको देखिएमा निर्वाचन आयोगले त्यस्तो काम तुरुन्त रोक्न वा बदर गर्नको लागि आदेश दिनेछ। त्यस्तो आदेश बमोजिम काम कारबाही नरोकिएमा वा बदर नगरेमा आयोगले आचार संहिता उल्लङ्घनकर्तालाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। कुनै उम्मेद्वारले आचार संहिताको उल्लङ्घन गरेको कारणबाट निर्वाचन स्वतन्त्र, स्वच्छ र धाँधली रहित तवरबाट हुन नसक्ने कुरामा आयोग विश्वस्त भएमा आयोगले त्यस्तो उम्मेद्वारको उम्मेदवारी रद्द समेत गर्न सक्नेछ। निर्वाचन आयोगले निर्धारण गरेको निर्वाचन खर्चको हद भन्दा बढी खर्च गरेमा वा खर्चको विवरण आयोग समक्ष पेश नगरेमा आयोगले जरिवाना गर्न सक्नेछ। खर्चको लेखा परीक्षण प्रतिवेदनको आधारमा अनुचित तवरले खर्च गरेको देखिएमा त्यस्तो व्यक्ति बढीमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा उम्मेद्वार हुन अयोग्य हुने र त्यस्तो व्यक्ति निर्वाचित भएको रहेछ भने निजको निर्वाचन स्वत बदर हुनेछ। निर्वाचन कसुर तथा सजाय ऐन 2063 बमोजिम हुने सम्पूर्ण सजायहरू। प्रचार प्रसार सम्बन्धी विशेष व्यवस्था। निर्वाचन प्रचार प्रसार गर्दा लैङ्गिक तथा अपाङ्गता भएका व्यक्ति मैत्री हुनुपर्ने भएकाले यस्ता विषयमा संवेदनशील भएर निर्वाचन प्रचार प्रसार गर्नुपर्नेछ। महिला तथा फरक किसिमले सक्षमता भएका उम्मेद्वारहरूको आत्मसम्मानमा ठेस पुग्ने तथा चरित्र हत्या गर्ने काम गर्नु हुँदैन।
भर्खरै सुन्यौं हामीले मतदाता शिक्षाको विषयमा जानकारी। अब लागौं यो साता जिल्लामा के कस्ता चुनावी अभियानहरू भए यस विषयमा जानकारी लिनका लागि। चितवनमा मतदाता शिक्षा सञ्चालनका लागि सहयोगी र सुपरिवेक्षक सहित 408 जना स्वयंसेवक तयार गरिएको छ। सबै स्वयंसेवकहरूलाई जिल्ला स्तरीय र क्षेत्र स्तरीय प्रशिक्षण दिइसकिएको जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद ढकालले जानकारी दिनुभएको छ। कार्तिक पहिलो साताबाटै गाउँ गाउँमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने कार्यालयले जनाएको छ। मतदाताको घर घरमै पुगेर स्वयंसेवकहरूले मतदाता शिक्षा सञ्चालन गर्नेछन्। जिल्लामा कुल 2,73,840 मतदाता रहेका छन्। यसैबीच निर्वाचन आयोगबाट मतदाता शिक्षाका लागि चाहिने आवश्यक सामग्री जिल्ला नआइपुगेकाले असोजबाटै सुरु गर्ने भनिएको मतदाता शिक्षा कार्यक्रम सुरु भएको छैन। मतदाता शिक्षाका लागि हाते पुस्तिका, पर्सा, पम्पलेट, नमुना, मतपत्र र स्ट्याम्प लगायत सामग्री सहित स्वयंसेवकहरूले सर्वसाधारणहरूलाई जानकारी दिनेछन्। नागरिकहरूलाई मतदान प्रक्रियामा उत्साहपूर्वक सहभागिता जनाउनका लागि मतदाताहरूले निर्वाचन र यसका प्रक्रियाबारे पनि जानकारी दिने ढकालले जानकारी दिनुभएको छ। एकीकृत नेकपा माओवादीका नेताहरूले पनि चितवनमा चुनावी अभियानलाई तीव्र पारेका छन्। अघिल्लो निर्वाचनमा 4वटा सिट जितेको ए माओवादीले यो पटक पनि सबै क्षेत्रमा जित्ने अभियान थालेको बताएको छ। यसैबीच चितवन क्षेत्र नम्बर 5 का ए माओवादीका उम्मेद्वार अमिक शेरचनले एकीकृत माओवादीले बहुमत ल्याए मात्रै जनपक्षीय संविधान बन्न सक्ने बताउनु भएको छ। शेरचन अहिले घर दैलो कार्यक्रममा रहनु भएको छ। जनताको संविधान निर्माण गर्न जनताले फेरि पनि ए माओवादीलाई जिताउनु पर्ने शेरचनले बताउनु भएको छ।
नेपाली कांग्रेसले चितवनको 5वटै क्षेत्रमा निर्वाचन आफ्नो पक्षमा गराउने गरी रणनीति तयारी गरेको जनाएको छ। सोही रणनीतिमा नेपाली कांग्रेसले आफ्नो चुनावी अभियानलाई पनि अगाडि सारेको छ। चुनाव प्रचार प्रसार, घर दैलो कार्यक्रम, आफ्ना मतदाताहरूलाई मतदान केन्द्रसम्म ल्याउने र मतदान गराउने योजनासहित कांग्रेसले आफ्नो चुनावी रणनीति तयार पारेको कांग्रेस चितवनले जनाएको छ। कांग्रेसले आफ्नो घोषणापत्र सार्वजनिक भएसँगै चुनावी प्रचार प्रसारको अन्य माध्यम प्रयोगमा पनि जोड दिएको बताएको छ। अब प्रसंग एमालेको क्षेत्र नम्बर 2 का नेता तथा कार्यकर्ताहरू चुनावी अभियानका लागि घर दैलो कार्यक्रममा लागेका छन्। एमाले क्षेत्र नम्बर 2 ले यो साता चितवनको विभिन्न क्षेत्रहरू जस्तै चैनपुर, शक्तिखोर, जुटपानी लगायतको गाविसमा घर दैलो अभियान सम्पन्न गरिसकेको छ। नेकपा एमाले क्षेत्र नम्बर 2 का उम्मेद्वार कृष्णप्रसाद खनाल, जिल्ला अध्यक्ष जेएन थपलिया, क्षेत्रीय अध्यक्ष कृष्ण कुमार डल्लाकोटी, प्रसार विभाग प्रमुख चन्द्रकान्त नेउपाने लगायत सयौं कार्यकर्ताहरू सो घर दैलो कार्यक्रममा सहभागी भएका थिए। गाउँ कमिटिका अध्यक्ष पूर्ण डल्लाकोटीको संयोजकत्वमा सुरु भएको घर दैलो अभियान कार्यक्रममा बोल्दै एमालेका उम्मेद्वार कृष्णप्रसाद खनालले आगामी मंसिर 4 मा हुने निर्वाचनमा एमाले देशकै ठूलो पार्टी हुने बताउँदै आगामी संविधान सभाको निर्वाचनमा नेकपा एमालेलाई जिताउन सम्पूर्ण नेपाली लागि परेको समेत बताउनुभयो। अब लागौं जिल्लाका ठूला पार्टीको चुनावी चहल पहल र त्यसको रणनीति के रहेको छ यस विषयमा जानकारी लिनको लागि। दशैं सकिए लगत्तै उम्मेद्वारहरू चुनावी अभियानमा लागेका छन्। गाउँ गाउँ छिरेर आफ्नो पक्षमा मत खसाल्न लागि परेका छन्। कसको जित पक्का हो यस विषयमा पछि निर्णय हुन्छ, तर जिल्लाका ठूला पार्टीहरू भने जित्ने आशामा जनताको माझमा पुगेका छन्। 2064 को पहिलो संविधान सभाको निर्वाचनमा चितवनको 5वटा क्षेत्रमध्ये 4मा जित निकालेको ए माओवादीले यो पटक पनि बहुमतमा नै जित निकाल्ने दाउमा रहेको बताएको छ। हामीले ए माओवादीका जिल्ला इन्चार्ज घनश्याम दाहाल अविनाशलाई सोधेका थियौं, के के भइरहेको छ त तपाईहरूको चुनावी अभियान?
धेरै जसो ठाउँमा आन्तरिक तयारी हामी लगभग लागेका छौँ। मेघौलीमा घर दैलो कार्यक्रम सुरु भएको छ। 4 नम्बरमा पनि 9 र 8बाट घर दैलो कार्यक्रम सुरु भयो। 1को घर दैलो अरू भेटघाट छ र 2मा आन्तरिक भेटघाट र तयारीको काम लगभग सिद्धिएको छ।
चितवनमा जिल्लाको उम्मेदवारीमा विवाद रहेको नेपाली कांग्रेसले पनि रणनीति नै तयार गरी चुनावी अभियानमा लागेको बताएको छ। आफूहरूले जनतालाई शान्त र सम्मानसहित भोट माग्ने निर्णय गरेको बताउनुहुन्छ कांग्रेस चितवनका सभापति टेकप्रसाद गुरुङ।
मतदातालाई चाहिँ नि अत्यन्तै सम्मान गरेर मान्ने, मतदातासँग मत माग्ने र काङ्ग्रेसले हिजो 3 सालदेखि उठाउँदै आएको यो संविधान सभा निर्वाचन हो, त्यसलाई चाहिँ अहिले फोकस ल्याउने। नेपालमा एउटा मात्रै पार्टी यस्तो हो जसले चाहिँ लोकतन्त्रलाई मान्छ, लोकतन्त्रको स्तम्भ आफूलाई मान्छ, त्यो लोकतन्त्रलाई चाहिँ नि मत दिएर देशमा चाहिँ संविधान बनाउनु पर्छ भन्ने नै हाम्रो मेन रणनीति हो।
ए माओवादी र कांग्रेसले जस्तै नेकपा एमाले पनि चुनावको प्रचार प्रसार तीव्र पारेको छ। एमाले चितवनले निर्वाचनमा आफ्नो पक्षमा बहुमतको आशा गर्दै जनताको घर घरमा पुगेको छ। यसपटक आफूहरूलाई जिताउनको लागि बलियो एजेन्डा बोकेर आफूहरू चुनावी प्रचार प्रसारमा लागेको एमाले चितवनले जनाएको छ। यसै सन्दर्भमा आज हामीले के छ त यस्तो योजना भनेर एमाले चितवनका जिल्ला अध्यक्ष जगन्नाथ थपलियालाई सोधेका छौँ।
राष्ट्रिय रूपमा संसदमा बहुमत नेकपा एमालेलाई आवश्यक। 64 सालमा गणित हिसाबको त्यहाँ उपस्थित रह्यो, त्यसले संविधान बनाउन सकेन। त्यसैले नेकपा एमालेको उपस्थित जरुरी छ भनेर हामी जनताको बीचमा, युवाहरूको बीचमा, महिलाहरूको बीचमा, किसानहरूको बीचमा, मजदुरहरूको बीचमा हामी गइरहेका छौँ।
चितवन आजभोलि चुनावको तातोमा रहेको छ। सबै पार्टीका कार्यकर्ता गाउँ गाउँ जान थालेका छन् भने जनतालाई आफ्नो पार्टीको योजना र एजेन्डा सुनाएर अगाडि बढ्ने सोचमा पनि रहेका छन्। यसरी घर घरमा नेता तथा कार्यकर्तासँग कुराकानी गरिरहेका आम जनता भने अन्यलमा रहनु भएन। सही उम्मेद्वार, सही पार्टी र सही विचारलाई सम्मान गर्दै उनीहरूलाई भोट दिनुपर्छ। हवस् त आजका लागि कार्यक्रम मतदाता शिक्षा यति नै। जिल्ला निर्वाचन कार्यालय चितवन र रेडियो चितवनले उत्पादन गरेको कार्यक्रम मतदाता शिक्षाबाट म कृष्णहरि खड्का बिदा माग्छु। जाँदा जाँदै चितवनको क्षेत्र नम्बर 3 का एमएलए का उम्मेद्वार कृष्ण भक्त पोखरेललाई हामीले सोधेका थियौँ, कस्तो छ त तपाईँहरूको चुनावी प्रचार प्रसार अभियान?
मलाई के लाग्छ भने चितवन जिल्लामा म मात्रै सबै जनताको घरमा घर दैलो अभियानको रूपमा गएको छु। यति धेरै राम्रो रेस्पोन्स आएको छ कि एउटा कानुनविद, एउटा युवा हामीले संविधान सभाको सदस्य बनाएर हामी पठाउनका निमित्त आतुर छौँ भनेर सबै ठाउँबाट माग आइरहेको छ र मैले अहिलेसम्म 6वटा भूगोलका प्रत्येक घर घर दैलो दैलोसम्म जनताका भावना बुझ्न गइरहेको छु र उहाँहरूबाट अत्यन्तै सकारात्मक रेस्पोन्स आएको छ।
ल सोध्नुहोस्।
ल भन्नुहोस्, 2070 साल मङ्सिर 4 गतेलाई छोटकरी भाषामा के भनिन्छ?
भन्न सक्यो भने के पुरस्कार पाइन्छ?
आफ्नो हक, अधिकार, दीर्घकालीन शान्ति र विकास पुरस्कार पाइन्छ।
ल अब भन्नुस्, 2070 साल मङ्सिर 4 गतेलाई छोटकरी भाषामा के भनिन्छ?
के भनिन्छ?
दु चौ चै अ गते भनिन्छ।
गलत।
म भन्छु।
2070 साल मङ्सिर 4 गतेलाई छोटकरी भाषामा संविधान सभाको निर्वाचन हुने दिन भनिन्छ।
तपाईँले आफ्नो हक अधिकार र दीर्घकालीन शान्ति पुरस्कार संविधान सभाको चुनावमा भोट खसाल्नुहोस् अनि पाइन्छ।
निर्वाचन आयोग।